मुसुक्क हाँसी कविता। झ्यालबाट बिहानी घाममा समस्त काठमाडौँ टल्किरहेको उसले देखी। यस काठमाडौँका विषयमा उसले अनेकौं मिठा कल्पनाहरू गरेकी थिए। नेपाली जातीयताको मुटु ठानेकी थिए काठमाडौँलाई उसले। नेपाली संस्कृतिको परिष्कृत नमुना मानेकी थिए यस राजधानीलाई उसले र नेपाली परम्पराहरूको, नेपाली संस्कारहरूको र नेपाली कला कौशलहरूको उच्चतम उपलब्धि नै सोचेकी थिए यस फोहोर सहरलाई उसले। शिक्षा, सभ्यता र सदाचारले सिँगारिएको समाजमा मिसिन पाएर आफूलाई अझ शिष्ट, अझ सद्गुणी र अझ सुसंस्कृत पार्न पाउने भएँ भनेर पुलकित भएकी कविता केही दिनमा नै काठमाडौँका कुण्ठाग्रस्तता, सङ्कीर्णता र परस्पर वैमनस्य, बेमेल र वितृष्णा देखेर तिन छक्क परी। विद्या र शिक्षाका उच्च कक्षामा पुगेका नेपालीहरू नै सम्प्रदायवाद, नातावाद र अन्धविश्वासलाई अँगालेर आपसमा हिलो छ्यापाछ्याप गरिरहेको देख्दा कविताका कल्पनाको सुन्दर भवन गर्ल्याङ गुर्लुम्म ढल्यो। दार्जिलिङको उदार, पठित र शिष्ट समाजमा शिक्षा पाएर हुर्केकी कविता स्वभावले मिलनसार, हक्की र सहनशील थिए। काठमाडौँ भने आफ्नै कुसंस्कारको गन्ध भरिएर हुनुसम्म गनाइरहेको थियो। दुईटा आँखी भुइँको बीचमा उम्रिएका रौँलाई चिम्टीले जबरजस्ती तानेर उखेल्न लागेकी शोभालाई कविताले भनी, मैले त काठमाडौँलाई धेरै माथि पो राखेकी थिएँ त जी। शोभा आफ्नै रौँहरूसित रिसाइरहेकी थिए। उम्रिनु पर्ने ठाउँमा पो उम्रेको पनि सहन सक्थ्यौ, नचाहिने र नराम्रो देखिने ठाउँमा झ्याप झ्याप्ती उम्रेर उसका रौँहरूले उखेली माग्नु परिरहेको थियो। आँखी भुइँका रौँ उखेल्दा जति कष्ट उसलाई अरू केहीमा पर्दैनथ्यो। झ्वाट्ट एउटा बाक्लो रौँ उखालेपछि शोभाले भनी, मान्छेले बाटो काट्ने र गुड्ने घुमाउने खाली ठाउँमा पनि घरहरू उभ्याएर काठमाडौँवासीले आफ्नो सहरलाई नराम्रो पारे जस्तो मेरो नाकको डाँडी मास्तिर खाली ठाउँमा समेत हेर्नुहोस् न कति बिघ्न यी रौँहरू स्याउ स्याउतिएका। रगतै पार्नुभयो त तपाईँले त जी। खोइ ल्याउनुहोस् यता तपाईँको चिम्टी, म उखेलिदिन्छु नदुखाइकन तपाईँका रौँहरू। कविता झ्यालबाट झम्टँदै शोभाको खाटतिर गई। शोभाले नाक खुम्च्याउँदै भनी, यस खाल्डाहरूका जतिसुकै आफ्नो सहरलाई कलाको नमुना, शिक्षाको केन्द्र र सभ्यताको स्थल मानेर फुर्क्याउन्, म चाहिँ यसलाई एउटा सफा नगरिएको र नाक फुट्ने गरी गन्याउने विशाल चर्पी बाहेक केही ठान्दिनँ। हो त जी, काठमाडौँका कुवाका भ्यागुताहरूलाई त दिसापिसाब गर्ने ढङ्ग पनि रहेनछ। अलिकति रित्तो जमिन भेट्ने बित्तिकै बाटोसाटो मिचेर घर ठड्यायो, भएभरको फोहोर नाली सडकतिर बङ्गाइदियो। अनि सडकमा हिँड्ने बटुवाहरूका टाउकोमाथि झ्यालबाट कागजमा वा झुम्रामा पोको पारेको दिशा फ्यात फ्यात्ती फालिदियो। कविताका सिद्धहस्त हातहरूले शोभाका अनावश्यक भुत्लाहरू असाध्यै कोमलताका साथ चुँडिरहेका थिए। हिजो एकजनाले झ्यालबाट ननिभाइकन फालेको चुरोटको ठुटाले एउटी अमेरिकेली आइमाईको स्कर्टमा प्वार पारेर भ्वाङ्गै पारिदियो। तपाईँ अलि नबोल्नुहोस् त जी, दुख्ला। 5-6 दिन भयो म कामिनीहरूसित त्यो बाङ्गे मुढा भन्दा रहेछन् नि, हो त्यतातिर गएकी थिएँ कि अन्त मास्तिरबाट एक कोपरा मुत ठाँटिएर हिँडिरहेका लोग्ने स्वास्नीको जिउभरि पर्यो, गनाएर छुट्टी। कामिनी त्यो घरतिर फर्केर कराउँदै थिए, मैले उसलाई भो होस् भनेर आफूतिर तानेर लगेँ जी। मलाई त यो मोरो काठमाडौँमा एक दिन पनि बस्ने विचारै छैन, तर के गर्नु, स्नातक नहुन्जेल बस्नै परेको छ, शोभा बोली। लौ सकियो, राम्री देखिनुभयो जी। कहाँ बस्ने विचार छ त तपाईँको स्नातक भएपछि? शोभालाई चिम्टी फर्काउँदै कविताले भनी, ऐनामा हेर्नुहोस् त कस्तो राम्रो हो तपाईँको अनुहार अब। म त अमेरिकै जान्छु, उतै बस्ने विचार छ। दुवै हातले अनुहार मोल्दै शोभाले व्याख्या छाँटी, देख्नु भएन अस्ति नयाँ सडकको पसलमा हामीलाई हेपेको? तपाईँ र म दुवै नेवारी भएर पनि हामी काठमाडौँमा स्वीकृत छैनौँ। कि त काठमाडौँका पसलहरूमा सस्तो किन्न खोज्नेले नेवारी बोल्न सक्नुपर्छ, आफ्नै ठानेर घटाइदिन्छन्, होइन भने हिन्दी बोल्नुपर्छ। हिन्दी बोल्यो भने मात्रै पसलेहरूले छानी छानी मालमत्ता देखाउँछन्। नेपाली बोल्ने पाखै ठहरिन्छ, पैसा नहुने दरिद्र मानिन्छ र किन्नै नसक्ने झ्याउ ठानिन्छ। किन्न सक्ने त भारतबाट आएकाहरू मात्र हुन्छन्, त्यहाँ देख्नु भएन? हो, हामी नेपाली बोल्ने नेवारीहरू त गामा पो रे, गाउँबाट आएका सभ्यता नजान्ने पो रे त जी। अनि खाल्डामा बस्ने बाहिरको संसार नचिनेका भ्यागुताहरू पो सहरिया रे जी।
के गर्नु, मैले त सानैमा दार्जिलिङतिर पढ्न जानुपर्यो, नेवारी कहिल्यै सिक्न र बोल्न पाइन्न, जान्दिनँ पनि। तपाईँको आसामतिर पनि नेवारी बोल्दा रहेछन् हो कि? दाजुलाई पनि त्यस्तै त्यस्तै चित्त दुखेर आउँथ्यो यहाँकाहरूको व्यवहार देखेर। नेवारहरूले नेवारी नजान्ने गामा भनेर होच्याउने, अरू अरूले नेवार भनेर छुट्याउने। त्यसै हुनाले दाजुको अनुसार काठमाडौँकाहरू जसरी फोहोर कसिङ्गरहरू बढारेर मात्र होइन, थोत्रा भएर च्याङ्ला भइसकेका लत्ताकपडा, थोत्रिएर घोटिएका दुब्लो परिसकेका भाँडाकुँडा र भाँची भत्किसकेका खाटकुर्सीहरू समेत सोहोर साहोर पारेर सडकमै फाल्छन्। त्यसरी नै हामी पश्चिम र पूर्वी पहाडतिरबाट आएकाहरूलाई गाउँजे, पाखे र खुजेली ठान्दै र काउचो, गेउडिलो र छुचुन्द्रो मान्दै काठमाडौँबाट मात्र होइन, उपत्यकाबाट मात्र पनि होइन, राष्ट्रबाटै गलत्याएर निकाल्न चाहन्छन्, घोक्रे छुत्ती लगाउन चाहन्छन् र बिलक बन्धनमा पार्न चाहन्छन्। यो सबै देखेर नै दाजुले पीएचडी गरिसकेर पनि उतै बस्ने विचार गर्नुभएको छ। म पनि यहाँको पढाइ सकिने बित्तिकै दाजुसितै जान्छु। गल्लीमा मिल्काइएको कसिङ्गर भएर तपाईँ पनि यहाँ नबस्नुहोस्, जाउँ तपाईँ पनि उतैतिर, कसो? शोभाको लामो भाषण तन्मय भएर सुनिरहेकी कविता अन्तिम भनाइले अलिक झस्की। उसलाई पनि काठमाडौँमा बस्ने इच्छा त कहाँ थियो र, उसलाई पनि अमेरिका गएर उतै जीवन बिताउने इच्छा नभएको त कहाँ हो र। तर शोभाको सम्पूर्ण भाषणको सारभित्र यस्तो स्वार्थ लुकेको थियो जसको पालन गर्नु कविताका स्वभावभित्र, चाखभित्र र आदर्शभित्र पर्ने कुरो थिएन। त्यसैले शोभाको पछिल्लो उक्ति सुन्दै नसुनेको जस्तो गरेर उसले झ्याल उघार्दै भनी, हेर्नुहोस् त शोभा, सूर्यका कलिला किरणहरूले यस सारा उपत्यकालाई कति राम्रो सिँगारिरहेको छन्। बाहिरबाट हेर्दा यति राम्रो देखिने काठमाडौँको छाती चाहिँ किन यति साह्रो साँघुरो होला? सडकमा भएभरका मैलाहरू थुपारेर यहाँका मान्छेहरूले किन आफै आफ्नै आन्द्राभुँडीको कालो देखाएका होलान्? आफू रातदिन हिँड्ने सडकलाई समेत दुर्गन्धमय बनाउन कसरी सकेका होलान्? भ्रष्टाचारले रातारात कमाएको पैसाले विशाल भवन बनिन्छन् र अग्ला अग्ला पर्खालले घेरिन्छन्। ती घरका मूल ढोकामा मान्छे टोक्ने डरलाग्दा कुकुरदेखि होसियार भन्ने सूचना टाँगिन्छन्। शिष्टता, संस्कृति र सभ्यता नचिनेका नवधनिक वर्गले ओगटेका यस्ता ढोकाबाट पनि दिशा गर्ने बेलामा ती कुकुर सडक फोहोर गर्न छोडिँदा रहेछन्। सडकको महत्त्व नै नबुझ्ने काठमाडौँको जतिसुकै बखान गरे पनि सकिँदैन। एक बारको जुनी यस्तो फोहोर नालामा मुख जोतेर बिताउने मेरो चाहिँ इच्छा छैन कविता। शोभा पनि कविताको हाराहारी उभिएर बाहिरतिर हेर्न लागि। तपाईँको विचारसित म पनि सहमत छु, तर तपाईँलाई पो दाजु हुनुहुन्छ र अमेरिकातिर तान्नुहुन्छ। म एक्ली मान्छे त्यहाँ जानु कसरी? अर्काले घोडा चढेको देखिसिकीमा धुरी चढ्नु त भएन नि शोभा। हत्ते हो त रे त जी। कविताले स्नातक कक्षातिर जाने उद्देश्यले रुमाल र साबुनको बट्टा हातमा लिँदै भनी। साथीहरू, डाक्टर ताना शर्माको नेपाल देखि अमेरिका सम्म भन्ने यस उपन्यास यहाँहरूलाई कस्तो लागिरहेको छ? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला है।